Administrative culture refers to the shared value, belief, norm, and practice that shape the behavior and attitude of the individual within the organization, particularly within the administrative or bureaucratic function. Administrative culture भनेको कुनै पनि संस्था अथवा सङ्गठनभित्र है कस्तो खालको चाहिँ नि प्र्याक्टिसहरू छ, कस्तो खालको नर्म्स भ्यालुजहरू चाहिँ एडप्ट गरिरहेको छ र कसरी त्यहाँ चाहिँ नि बसेर कर्मचारीहरूले काम गर्ने होइन, स्वभाव प्रकृति कस्तो खालको छ भन्ने विषयलाई हामीले एडमिनिस्ट्रेटिभ कल्चरको रूपमा लिन्छौँ है। It encompasses the way the people in an organization interact with each other or make the decision or carry out their responsibility. कर्मचारीले कुनै पनि प्रोफेसनभित्र बसेर काम गर्दाखेरि उसले एक अर्का बिच गर्ने जुन खालको एउटा व्यवहार छ होइन, उसले डिसिजन कसरी बनाउँछ अथवा आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ कसरी निर्वाह गर्छ भन्ने यी यावत विषयवस्तुसँग एडमिनिस्ट्रेटिभ कल्चर चाहिँ जोडिन्छ। त्यसले गर्दा हामीले सामान्यतया के बुझ्नु पर्यो भन्दाखेरि एडमिनिस्ट्रेटिभ कल्चर भनेको एउटा reflection of the social culture पनि हो होइन। जुन खालको सोसाइटीको नर्म्स भ्यालुज अन्तर्गत रहेर हामी होइन हुर्किरहेका छौँ, त्यही खालको व्यवहार र प्रवृत्ति तपाईँ चाहिँ भोलि प्रोफेसनमा जाँदा पनि त्यो खालको रिफ्लेक्सन चाहिँ त्यहाँ भेटिन्छ। त्यसले गर्दाखेरि यो एडमिनिस्ट्रेटिभ जति पनि इन्स्टिट्युसनहरू, अर्गनाइजेसनहरू अथवा मेकानिजमहरू छन् होइन, यो भित्रको व्यवहार अथवा चाहिँ जुन एउटा प्र्याक्टिस छ होइन, एउटा नर्म्सहरू भ्यालुजहरू छन्, यो सबै कुराहरू के हो भन्दा हाम्रो सोसाइटीको रिफ्लेक्सन हो त्यो भनेको होइन। अलिकति फरक के हुन्छ भन्दाखेरि अब इन्स्टिट्युसनल जुन एउटा गोल हुन्छ अथवा भिजन हुन्छ त्यो अनुसार चाहिँ थोरै थोरै फरक हुन आउँछ। अब त्यो सिभिल सर्भिसभित्रको कल्चर र मिलिट्री फोर्सभित्रको कल्चर अथवा युनिभर्सिटीभित्रको कल्चर, अरू अरू चाहिने होइन जति पनि इन्स्टिट्युसन छन् त्यसको इन्स्टिट्युसन अथवा अर्गनाइजेसनको गोल अब्जेक्टिभ्सहरू अथवा भिजन मिसन अनुसार चाहिँ अलिकति फरक हुन आउँछ। सबै संस्थाभित्र एउटै खालको कल्चरबाट काम गर्नुपर्छ भन्ने छैन, होइन, प्र्याक्टिसहरू फरक फरक हुन जान्छन्। तर एउटा कमन चाहिँ नि फिचर के हुन्छ भने यो नेपाली सोसाइटीमा जन्मिएको हुर्किएको अथवा यही खालको होइन व्यवहार प्रवृत्ति र स्वभावमा अभ्यस्त भइसकेको मान्छेले जुनसुकै सङ्गठनमा जाँदा पनि उसले आफ्नो त्यो पर्सनल जुन एउटा इन्डिभिजुअल चाहिँ नि एउटा कल्चर हुन्छ, जुन एउटा सिकाइ हुन्छ लर्निङ, त्यो चाहिँ त्यहाँ रिफ्लेक्ट गर्न खोज्छ। त्यो भएकै हुनाले तपाईँको सङ्गठनले जुन इन्डक्सन ट्रेनिङ दिन्छ होइन, यो चाहिँ नि एउटा अथवा त्यसपछि पनि इन सर्भिस ट्रेनिङहरू चाहिँ एउटा होइन रेगुलर दिन्छ। त्यो ट्रेनिङको मतलब के हो भन्दाखेरि व्यक्तिको इन्डिभिजुअल जुन एउटा स्वभाव अथवा उसको कल्चर र चाहिँ सङ्गठनको जुन एउटा प्रोफेसनल नर्म्स भ्यालुज हुन्छ त्यसको बिचको टाइअप गर्नुपर्ने हुन्छ अथवा व्यक्तिलाई सङ्गठनको मर्यादाभित्र राख्नुपर्छ र केही चाहिँ नि प्रिन्सिपललाई होइन उसले चाहिँ फलो गर्नुपर्ने हुन्छ। यसका निम्ति चाहिँ नि के गरिन्छ भन्दा ट्रेनिङ दिन्छ अथवा ह्युमन रिसोर्स डेभलपमेन्टका थुप्रो अपर्च्युनिटिजहरू दिन्छ होइन। तपाईँले करियर डेभलपमेन्टको अपर्च्युनिटिजहरू किन दियो भन्दाखेरि तपाईँको कल्चरमा चाहिँ नि ट्रान्सफर गर्नका निम्ति हो है। तपाईँ चाहिँ नि यो जति पनि पोलिटिकल न्युट्रालिटीको कुरा हामीले प्रोफेसनल न्युट्रालिटीको कुरा गऱ्यौँ होइन, तपाईँको चाहिँ नि जुन एउटा जब रोटेसन र ट्रान्सफर अथवा प्रमोसनका कुराहरू हुन्छन्, यो सबै कुराहरू के हो भन्दाखेरि तपाईँको व्यवहार र स्वभावलाई चाहिँ सङ्गठनको व्यवहार स्वभाव अथवा प्रकृतिसँग त्यसको भिजनसँग चाहिँ नि नजिक बनाउनलाई त्यो इन्टिमेट रिलेसन बिल्ड गर्नका निम्ति होइन यी विविध खालको प्र्याक्टिसहरू सङ्गठनभित्र जहाँ तहीँ चाहिँ हामी पाउँछौँ र निजामती सेवाभित्र पनि यो खालको प्र्याक्टिसहरू पाइन्छ भनेर हामीले चाहिँ सामान्यतया यसरी बुझौँ। तर एडमिनिस्ट्रेटिभ कल्चर के हो भनेर बुझ्नको लागि चाहिँ होपफिल्ड एन्ड होपफिल्डले चाहिँ नि होइन सार्वजनिक प्रशासनका विद्वानहरूले यसरी चाहिँ क्लासिफाई गरेर एडमिनिस्ट्रेटिभ कल्चरलाई चाहिँ नि व्याख्या विश्लेषण गरेको हामी पाउँछौँ। एडमिनिस्ट्रेटिभ कल्चरलाई हामीले एउटा पावर डिस्टेन्सको होइन पर्सपेक्टिभ्सबाट हेर्न सक्छौँ। पावर डिस्टेन्सले के भन्छ भने कुनै पनि संस्थाभित्रको एडमिनिस्ट्रेटिभ कल्चरमा एउटा हाई पावर डिस्टेन्स हुन्छ, एउटा चाहिँ लो पावर डिस्टेन्स हुन्छ। हाई पावर डिस्टेन्स कल्चर भनेको के हो भन्दाखेरि organizations with a high power distance culture tends to have hierarchical structure with the clear authority and the significant gap between the leader and the subordinate. यसले के भन्छ भन्दाखेरि सङ्गठनभित्र यस्तो खालको चाहिँ नि पावर डिस्टेन्सको कल्चर हुन्छ कि टप लेभलमा भएको होइन एउटा चाहिँ नि एक्जिक्युटिभ लेभलमा भएको कर्मचारीले तल्लो ग्रासरुट लेभलमा अथवा अपरेसनल लेभलमा भएको कर्मचारीसँग धेरै नै पावर चाहिँ नि डिस्टेन्स मेन्टेन गर्न खोज्छ। उसले तल्लो तहको कर्मचारीहरूसँग बोल्न खोज्दैन, उसले चाहिँ सबै होइन ग्रासरुट लेभलको अपरेसनल लेभलको मान्छेहरूसँग कुनै पनि कन्सल्ट गर्दैन, उनीहरूलाई पार्टिसिपेसन गर्दैन डिसिजन मेकिङमा होइन, कोअपरेसन र नेगोसिएसन गर्दैन। यस्तो खालको फ्लेक्सिबिलिटी नभएको टफ चाहिँ हायरार्किकल चाहिँ एउटा होइन एउटा यस्तो खालको रिजिड स्ट्रक्चरल जुन फ्रेम छ यसलाई हामी के भन्छौँ भन्दा हाई पावर डिस्टेन्स भन्छौँ। यो जति जति सोसाइटी डेमोक्रेटिक चाहिँ नि नर्म्स भ्यालुजहरू डेभलप हुँदै जान्छ होइन, त्यति के हुन्छ भन्दाखेरि पावर डिस्टेन्स चाहिँ घट्दै जाने हो। हिजो हामी कहाँ चाहिँ राणा शासन र पञ्चायत शासनको पालामा चाहिँ नि हामीले राज्यको head of the state, head of the government अथवा क्याबिनेट मेम्बरलाई होइन सर्वसाधारण मान्छेले अथवा तल्लो तहको कर्मचारीले भेट्न जति चाहिँ नि सहज परिस्थिति थिएन, अप्ठ्यारो जटिलताहरू थिए, त्यति त्यति हामी डेमोक्रेटिक हुँदै जाँदाखेरि होइन फ्लेक्सिबिलिटी पायौँ होइन। हिजोको चाहिँ उच्च तहमा भएको प्रशासकले तल्लो तहको कर्मचारीहरूसँग गर्ने व्यवहार स्वभाव जुन थियो त्यो र आजको चाहिँ स्वभावमा नितान्तै फरक पाइन्छ है। त्यसले गर्दा यो एउटा हाई पावर डिस्टेन्स मेन्टेन गर्ने हुन्छ। अर्को लो पावर डिस्टेन्स भनेको के हो भन्दाखेरि तपाईँको सामान्यतया होइन तल्लो र माथिल्लो तहको कर्मचारीहरूको बिचको जुन ग्याप छ यसलाई चाहिँ हटाउनुपर्छ होइन, फ्लेक्सिबल वेमा व्यवहार गर्नुपर्छ, कोअपरेटिभ वेमा जानुपर्छ, पार्टिसिपेटिभ वेमा जानुपर्छ होइन, बटम अप अप्रोचलाई पनि हामीले एडप्ट गर्नुपर्छ भन्ने यो एउटा मोडर्न अप्रोचलाई हामी चाहिँ लो पावर डिस्टेन्स भन्छौँ। त्यसले गर्दा सङ्गठनमा कस्तो खालको कल्चर छ त एडमिनिस्ट्रेटिभ कल्चर भनेर बुझ्नको लागि त्यो सङ्गठनभित्रको समय पावर डिस्टेन्स हेर्नुपर्छ है। जस्तो दुईटा कम्पेरिटिभली हेर्दाखेरि अहिलेको हाम्रो सिभिल सर्भिसलाई हेरौँ होइन, अनि अहिलेकै हाम्रो मिलिट्री फोर्सलाई हेरौँ, त्यही कुरालाई चाहिँ युनिभर्सिटीलाई हेरौँ होइन। यो तिनवटा इन्स्टिट्युसनलाई कम्पेरिटिभली हामीले हेऱ्यौँ भने पावर डिस्टेन्सको हिसाबले अहिले पनि सेनाभित्रको पावर डिस्टेन्स हाई छ, त्यो खालको कल्चर अथवा प्र्याक्टिस त्यहाँ छ है। तल्लो तहको सिपाहीले तपाईँको उपल्लो तहको होइन त्यहाँको चाहिँ प्रमुख सेनानी, महासेनानी होइन, उपरथी, सहायक रथी लेभलको मान्छेसँग चाहिँ उसले प्रत्यक्ष रूपमा भेट्ने, बोल्ने अथवा आफ्ना समस्याहरू गुनासोहरू राख्न पाउने र विभिन्न खालको चाहिँ निर्णय निर्माण प्रक्रियामा सहभागी हुन पाउने खालको अवस्था त्यहाँ देखिँदैन है। त्यही कुरा तपाईँले चाहिँ निजामती सेवाभित्र जानुहुन्छ भनेदेखि त्योभन्दा अलिकति फ्लेक्सिबिलिटी त्यहाँ देख्नुहुन्छ है। त्यही कुरा युनिभर्सिटीतिर आउनुभयो भने युनिभर्सिटीमा त लगभग लगभग फ्ल्याट स्ट्रक्चरमै छ है। सम्पूर्ण चाहिँ तपाईँको एकदमै चाहिँ पुरानो सिनियर प्रोफेसरहरू पनि भर्खरको टिचिङ फ्याकल्टीहरूसँग बसेर सल्लाह सहमति होइन छलफल बहस गर्न सक्ने खालको माहौल चाहिँ यहाँ भेटिन्छ है। त्यसले गर्दा यो पावर डिस्टेन्स हुन्छ है, यो संस्था अनुसार चाहिँ फरक हुन आउँछ भनेर हामीले एउटा एडमिनिस्ट्रेटिभ कल्चरको एउटा फन्डामेन्टल फिचरको रूपमा पावर डिस्टेन्सलाई बुझ्नुपर्ने हुन्छ। अर्को भनेको के हो भने इन्डिभिजुअलिजम र कलेक्टिभिजम पनि एउटा एडमिनिस्ट्रेटिभ कल्चरको फिचर हो। इन्डिभिजुअलिस्टिक कल्चर भनेको के हो भन्दाखेरि होइन individualism emphasize the individual goal, achievement and autonomy होइन, र employee are encourage to take the personal initiative and responsibility. यहाँनिर के हो भन्दाखेरि व्यक्तिले चाहिँ नि आफ्नो होइन पर्सनल एउटा क्यापासिटीलाई प्रयोग गरेर चाहिँ नि संस्थाभित्र आफ्नो मात्रै इमेज चाहिँ राम्रो बनाउनु खोज्छ होइन, आफ्नो पर्सनल चाहिँ एउटा इन्टिग्रिटी अथवा भ्यालु होइन प्रमोट गर्न खोज्ने, तर ओभरअल चाहिँ नि एउटा प्रोफेसनको रूपमा होइन कलेक्टिभ वेमा जाउँ, हामी सिनर्जेटिक इफोर्ट चाहिँ क्रिएट गरौँ भन्ने खालको त्यो कोअपरेटिभ नेचर चाहिँ हुँदैन होइन। कलेक्टिभ कल्चरले के भन्छ भन्दाखेरि एउटा हामी चाहिँ अलिकति कम्प्रिहेन्सिभ वेमा जानुपर्छ अथवा कलेक्टिभ वेमा जानुपर्छ, एउटा कोअपरेसन र नेगोसिएसनबाट एउटा कन्सेन्सस बिल्ड गर्नुपर्छ। त्यसले के गर्छ भन्दाखेरि संस्थाको हित हुन्छ होइन, त्यो चाहिँ त्यसको इम्प्याक्ट चाहिँ राम्रो पर्छ भन्ने खालको बुझाइ हो यो। तर हाम्रो नेपाल जस्तो समाजमा अहिले पनि सार्वजनिक प्रशासनका विभिन्न संरचनाभित्र बसेर काम गर्ने कर्मचारीहरूमा कस्तो खालको एउटा ट्रेडिसनल थट छ भने उनीहरू कलेक्टिभ वेमा अगाडि बढ्न चाहँदैन होइन। व्यक्तिगत रूपमा चाहिँ त्यही संस्थाभित्र म चाहिँ बलियो हुनुपर्छ, मेरो चाहिँ होइन एउटा क्यापासिटीले जति धान्छ जति गर्न सक्छु म मेरो चाहिँ पहिचान बनाउन सक्छु अथवा बनाउन चाहन्छु, तर ओभरअल चाहिँ नि एउटा प्रोफेसनमा अथवा चाहिँ नि ग्रुपको अरू मेम्बरहरूसँगको सरोकार नराखिकन अगाडि बढ्ने त्यो खालको एउटा ट्रेडिसनल कल्चर हामी कहाँ पाइन्छ है। हो, यो खालको चाहिँ नि अभ्यास चाहिँ नि यहाँ छ। अब यसको हिसाबले हेर्नुहुन्छ भनेदेखि फेरि अघि हामीले जो पावर डिस्टेन्सको हिसाबले high power distance and low power डिस्टेन्सको कुरा गऱ्यौँ, त्यो ट्याक्कै सिभिल सर्भेन्ट र मिलिट्री फोर्समा हेर्दाखेरि मिलिट्री फोर्समा चाहिँ नि हाई पावर डिस्टेन्स देखिन्थ्यो, सिभिल सर्भिसमा चाहिँ नि लो पावर डिस्टेन्स देखिन्थ्यो होइन, त्यहाँ चाहिँ त्यस्तो खालको थियो। तर अहिले यो इन्डिभिजुअल र कलेक्टिभ चाहिने कल्चरको हिसाबले हेर्नुहुन्छ भने ठ्याक्क अपोजिट देखिन्छ। सेनाभित्र कलेक्टिभ चाहिने वेमा हिँड्ने प्र्याक्टिस बढी हुन्छ है, ठुलो ग्रुपमा हिँड्छन् उनीहरू, एउटा कलेक्टिभ वेमा हामी चाहिँ सँगै मिलेर जानुपर्छ हरेक कुराहरूमा चाहिने होइन, एक्लै हिँडेर युद्ध जित्न सकिँदैन अथवा चाहिँ केही पनि काम गर्न सकिँदैन होइन, एउटा गण नै चाहिने अगाडि बढ्नुपर्छ होइन, गुल्म नै अगाडि बढ्नु, त्यो खालको एउटा कलेक्टिभ चाहिँ एउटा थट हुन्छ क्या उनीहरूको। तर त्यही कुरा सिभिल सर्भिसमा हुँदैन होइन। सिभिल सर्भिसमा एउटा व्यक्तिगत रूपमा चाहिँ मैले के गर्छु अथवा म आफ्नो इमेज बनाउँछु, पहिचान बनाउँछु भन्नेतिर लाग्छ, तर साथीभाइहरूसँग सल्लाह सहमतिबाट अथवा कोअपरेटिभ वेमा चाहिँ जानुपर्छ भन्ने त्यो प्र्याक्टिस फेरि त्यहाँ कम हुन्छ है। त्यसले गर्दा हो यो खालको इन्डिभिजुअलिजम एन्ड कलेक्टिभिजम पनि एउटा चाहिँ नि यो एडमिनिस्ट्रेटिभ कल्चरको एउटा होइन सिग्निफिकेन्ट एउटा फिचरको रूपमा हामी लिन्छौँ। र अर्को कल्चर भने चाहिँ अनसर्टेनिटी अभोइडेन्स होइन, यो पनि एउटा एडमिनिस्ट्रेटिभ कल्चर हो। अनसर्टेनिटी अभोइडेन्स पनि दुई थरीको हुन्छ, high uncertainty avoidance and low uncertainty avoidance. यसले के भन्छ भन्दाखेरि हाई अनसर्टेनिटी अभोइडेन्स भनेको चाहिँ नि organizations with the high uncertainty avoidance culture prefer the structure, rule and clear guidelines. There may be resistance to ambiguity and the preference for the stability. त्यही कुरा लो अनसर्टेनिटी अभोइडेन्स चाहिँ के भन्छ भन्दाखेरि त्यस्तो खालको culture with the low uncertainty avoidance are more open to change, ambiguity and the risk taking. There is greater tolerance for the uncertainty. यो के डिफ्रेन्स हो भन्दाखेरि हाई अनसर्टेनिटी अभोइडेन्स भनेको चाहिँ के हो भन्दाखेरि टोटल्ली रिजिड वेमा काम गर्छ, यसले रुल रेगुलेसनलाई हेर्छ, कति कति पनि जोखिम यसले मोल्दैन होइन। यो रिस्क अभोइडेन्स नेचर हो, यो स्टाटसको ओरिएन्टेड बिहेभियर होइन, यो खालि नियमको कुरा गर्छ, यो कानुनको कुरा गर्छ होइन, यसले फ्लेक्सिबिलिटी अपनाउने काम गर्दैन, यसले रेसनल डिसिजन मेकिङ गर्ने डिस्क्रिसन पावरको चाहिँ नि मोबिलाइज अथवा चाहिँ एक्सर्साइज गर्दैन। खालि के भन्छ भने हाम्रो नियमले दिँदैन होइन, तपाईँको काम चाहिँ विथिन मिनटमा हुने काम छ, तैपनि के भन्छ भन्दाखेरि तपाईँको चाहिँ हुँदैन यो काम त नियमले दिँदैन, कानुनले दिँदैन, यो चाहिँ 2-3 दिन लाग्छ भन्छ। किनभने उसले डिस्क्रिसन पावर प्रयोग गरेन होइन, उसले चाहिँ तपाईँको रेसनल डिसिजन मेकिङ जुन जुन एउटा प्र्याक्टिस छ त्यसलाई चाहिँ प्रयोगमा ल्याएन है। तर लो अनसर्टेनिटी अभोइडेन्स कल्चर त्यस्तो हो, सानोतिनो चाहिँ जोखिम मोलेर काम गर्ने प्रवृत्ति हुन्छ होइन, उसलाई डिस्क्रिसन पावर दिएको हुन्छ, ऊ आफै अकाउन्टेबल हुन्छ, आफै रेस्पोन्सिबल हुन्छ होइन, ऊ चाहिने सानोतिनो रिस्क चाहिने लिन्छ होइन, रिस्क अभोइडेन्स नेचर उसमा हुँदैन, ऊ ओपन हुन्छ, फ्लेक्सिबल हुन्छ होइन। हो यस्तो खालको दोहोरो खालको चाहिँ नि कल्चर हाम्रो सार्वजनिक प्रशासनभित्र देखिन्छ होइन। अहिले हामी कहाँ हेर्नुहुन्छ भनेदेखि चाहिँ नि अनसर्टेनिटी अभोइडेन्स चाहिँ नि हाई छ है। हामी कहाँ अलिकति जोखिमपूर्ण काम छ भने त्यसलाई चाहिँ पन्छाउने प्रवृत्ति चाहिँ हामी कहाँ बढी छ, यो खालको अभ्यास पाइन्छ। अर्को भनेको चाहिँ मास्कुलाइन एन्ड फेमिनिटी भन्ने छ होइन। मास्कुलिनिटी एन्ड फेमिनिटी भनेको चाहिँ नि यो मास्कुलाइन कल्चर र फेमिनाइन कल्चर दुईटा कल्चर हुन्छ। यो मात्रै जेन्डर बेसिसमा चाहिँ यो क्लासिफाई गरेको होइन। यसको अर्थ के हो भन्दाखेरि मास्कुलाइन भनेको चाहिँ अलिकति स्ट्रोङ होइन, भिगरस, इनर्जेटिक भन्न खोजेको हो। भ्यालुज कम्पिटेटिभनेसलाई यसले ध्यान दिन्छ, अचिभमेन्टलाई यसले फोकस गर्छ, अग्रेसिभ चाहिने सक्सेसमा ध्यान दिन्छ होइन। यो चाहिँ नि अलिकति पर्फर्मेन्स र रिजल्ट ओरिएन्टेड व्यवहार हो क्या यो मास्कुलाइन कल्चर भने होइन। पुरुषत्व भने चाहिँ महिला र पुरुष यसरी यो चाहिँ हामी जो डिस्क्रिमिनेसन गर्छौँ जेन्डर बेसमा, यो खालको कुरा होइन कि मास्कुलाइन कल्चर भनेकै के हो भन्दाखेरि अलिक कम्पिटिसनमा जानुपर्छ, अलिक स्ट्रङ वेमा हिँड्नुपर्छ, अचिभमेन्टलाई ध्यान दिनुपर्छ, केही गर्नुपर्छ, एग्रेसिभ वेमा लाग्नुपर्छ होइन, पर्फर्मेन्सलाई चाहिँ क्वालिटीयुक्त बनाउनुपर्छ, रिजल्ट चाहिँ नि एउटा होइन सक्सेसफुल चाहिँ नि वेमा हिँड्नुपर्छ भन्ने यस्तो खालको कल्चरलाई हामीले मास्कुलाइन कल्चर भन्छ है। सङ्गठनभित्र कतिपय कर्मचारीहरूको यस्तो खालको स्वभाव, यस्तो खालको कल्चर पनि पाइन्छ। तर त्यही विषय चाहिँ फेमिनाइन कल्चर भनेको के हो भन्दाखेरि यो अलिकति कोअपरेसनमा जानुपर्छ, एग्रेसिभ हुनु हुँदैन भन्छ होइन, कोलाबोरेसन गर्नुपर्छ भन्छ।
अनि क्वालिटी अफ लाइफलाई हेर्नुपर्छ भन्छ, होइन। तपाईँको रिलेसनसिप, वर्क लाइफ ब्यालेन्स सबै कुरालाई हेर्नुपर्छ। एग्रेसिभ भएर मात्रै हुँदैन, कम्पिटिसन गरेर होइन, अथवा चाहिँ खालि अचिभमेन्ट अचिभमेन्ट भनेर भएन। त्यो व्यक्तिको लिभिङ स्ट्यान्डर्ड, क्वालिटी अफ लाइफलाई पनि हेर्नुपर्छ, लाइफको ब्यालेन्स हेर्नुपर्छ, होइन। तपाईँको चाहिँ आफ्नो क्षमताभन्दा बढी चाहिँ खटिएर अनावश्यक रूपमा स्वास्थ्य नै बिग्रिने गरी चाहिँ 8 घन्टा 10 घन्टा काम गर्न आवश्यक छैन, होइन। हामी त कोअपरेसनबाट जाने हो, मिलेर जाने हो, होइन। एउटा व्यक्ति चाहिँ नि होइन जबरजस्त ढङ्गले खटेर पनि अर्थ र औचित्य हुँदैन। त्यस्तो खालको कल्चरलाई के भन्छ भन्दा फेमिनिन कल्चर भन्छ, होइन। एउटा चाहिँ अलिकति कम्पिटिटिभनेस अथवा चाहिँ अचिभमेन्ट ओरिएन्टेड अग्रेसिभ हुन्छ भने अर्को कोलाबोरेटिभ र नेगोसिएटिभ वेमा चाहिँ जानुपर्छ भन्ने यस्तो दुईटै खालको कल्चरल प्र्याक्टिस चाहिँ हामी कहाँको एडमिनिस्ट्रेटिभ होइन स्ट्रक्चरभित्र हामी पाउँछौँ। यो पनि एउटा फिचर हो। अर्को भनेको चाहिँ high performance orientation and innovation and risk taking, यी यस्ता खालका कल्चरहरू पनि हाम्रो सार्वजनिक प्रशासनभित्र छ। हाई पर्फर्मेन्स ओरिएन्टेसन भनेको चाहिँ नि organization with a high performance orientation emphasize the achievements, continuous improvement and excellence. There is a strong commitment to delivering the result and होइन surpassing the standard. यसले के भन्छ भन्दाखेरि पर्फर्मेन्स हाई हुनुपर्छ भन्ने कुरालाई फोकस गर्छ, होइन। अलिकति तपाईँको एचिभमेन्ट ओरिएन्ट, यो अलिक मास्कुलाइन चाहिने क्यारेक्टर कल्चरसँग यसको चाहिँ इन्टिमेट रिलेसन छ भनेर बुझ्नु पर्यो हाई पर्फर्मेन्स ओरिएन्टेसन भनेको, होइन। अब इनोभेसन एन्ड रिस्क टेकिङ के भन्छ भन्दाखेरि culture that encourage the innovation and risk taking foster creativity, experimentation and the adaptability. Employee are encourage to explore new idea and approach. यो हामी न्युट्रल कम्पिटेन्सीको कुरा पनि यहाँनिर गर्छौँ, होइन। व्यक्तिसँग भएको जति पनि क्यापासिटी छ त्यो क्यापासिटीलाई चाहिँ प्रोफेसनभित्र होइन अप्टिमम युटिलाइज गर्न सक्ने खालको फ्लेक्सिबिलिटी दिनुपर्छ, होइन। उसको जुन एउटा अनुभव छ, उसको चाहिँ स्किल छ अथवा चाहिँ होइन जुन एउटा कम्पिटेन्सी छ त्यसलाई चाहिँ एउटा क्रिएटिभिटीसँग जोड्नुपर्छ, होइन। रिस्क लिने खालको एउटा वातावरण बनाउनुपर्छ अथवा सानोतिनो कुराहरूलाई चाहिँ जोखिम मोल्न सक्ने खालको व्यवहार र स्वभाव चाहिँ विकास गर्नुपर्छ भन्ने खालको कल्चरलाई हामीले यहाँ जोड्न खोजेको हो, होइन। यहाँनिर हामी कहाँ चाहिँ यो innovation and risk taking culture अलिकति कमजोर हो कि भन्ने चाहिँ देखिन्छ, होइन। High performance orientation and innovation and risk taking culture नेपालमा चाहिँ अलिक कमजोर अवस्थामा छ। हामी कहाँ चाहिँ रिस्क अभोइडेन्स कल्चर चाहिँ छ, अनि बक पासिङ कल्चर छ, होइन। आफूले गरेको होइन, अर्कैको गल्ती हो, कमजोरी हो भन्ने, होइन, जिम्मेवारी पन्चाउने, भूमिका पन्चाउने यस्तो खालको कल्चर त हामी कहाँ बढी नै भेटिएको पाइन्छ, होइन। यो कुरा एउटा हो। अर्को भने चाहिँ कल्चर कस्तो हुन्छ भने कस्टमर फोकस हुन्छ, होइन। कस्टमर फोकस भनेको चाहिँ strong emphasis on meeting the need and expectation of the customer, होइन। हामीले न्यू पब्लिक सर्भिस थ्योरी पनि पढ्यौँ। न्यू पब्लिक सर्भिस थ्योरीले के भन्थ्यो भन्दा सिटिजन सेन्ट्रिक हुनुपर्छ, सिटिजनको डिमान्ड के हो, निड के हो, पब्लिक चोइस के हो, त्यसलाई हेर, डेमोक्रेटिक चाहिँ वेमा हिँड्नुपर्छ, यो बिजनेस ओरिएन्टेड हुनु हुँदैन, होइन। सिटिजनसिपलाई हेर्नुपर्छ, होइन। नागरिक भने चाहिँ एउटा कस्टमर मात्रै होइन, सिटिजनलाई हेर्नुपर्छ भने जस्तो। यसले के भन्यो भन्दाखेरि यो स्पेसल्टी जो सर्भिस लिन आउँछ, होइन, कस्टमरको रूपमा हामी जो चिन्छौँ उनीहरूलाई चाहिँ नि प्रायोरिटीमा राख, होइन। उनीहरूले मागेको सेवा के हो, सुविधा के हो, वस्तु के हो, त्यो कुरालाई हामीले चाहिँ अलिक बढी इम्फासाइज गर्नुपर्छ भन्ने कुरालाई कस्टमर चाहिँ नि फोकस, होइन, कल्चर भन्छौँ। अर्को इथिकल ओरिएन्टेसनको कुरा गर्छ, होइन। यो पनि एउटा कल्चर हो। Ethical culture prioritize the honesty, integrity and moral conduct. Organization with strong ethical orientation value adherence to the ethical standard and code of conduct. हामीले हिजो जो कोड अफ कन्डक्टको विषयमा पढ्यौँ, होइन। यो इथिकल ओरिएन्टेसन भनेको के हो भन्दाखेरि जो त्यो राज्यको कन्स्टिट्युसन अथवा act, rule, regulation, bylaws, directives, principle, होइन, कुनै पनि लिगल प्रोभिजनमा कर्मचारीले what to do and what not to डुको एउटा लिस्ट हुन्छ, होइन। हामीले हिजो भन्यौँ पोलिटिकल इङ्गेजमेन्ट हुनु हुँदैन, होइन, तपाईँको चाहिँ स्ट्राइक हुनु भएन अथवा चाहिँ नि एउटा गभर्मेन्टको विरुद्धमा प्रोटेस्ट गर्नु भएन, होइन, तपाईँको चाहिँ नि एउटा सिक्रेट इन्फर्मेसनलाई डिस्क्लोज गरिदिनु भएन, है। अब यो जति पनि तपाईँको चाहिँ कोड अफ कन्डक्टभित्र समेटिएका विषयवस्तुहरू छन् त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ, अब्लिक्ट हुनुपर्छ त्यस्ता खालका प्रोभिजनहरू, होइन। र एउटा करप्सन, माल एडमिनिस्ट्रेसन अथवा रेड ट्यापिजम, होइन, तपाईँको यस्तो खालको जो फिचर छ यसलाई अभोइड गर्नुपर्छ, होइन। यो खालको चरित्र, जो खालको चरित्रले सार्वजनिक प्रशासन, संस्था, संरचनालाई सुधार गर्नलाई होइन, यसको चाहिँ भ्यालुलाई चाहिँ होइन एउटा प्रमोट गर्नका निम्ति योगदान दिन्छ, त्यस्तो खालको व्यवहार र प्रवृत्तिसँग इथिकल ओरिएन्टेसन होइन कल्चर चाहिँ जोडिन्छ, त्यस्तो हुनुपर्छ भन्ने कुरा छ। हो, यस्ता खालका कल्चरहरू समग्रमा हेर्दा पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा यी विविध खालको कल्चरहरू हुन्छन् होइन, यसका यस्ता यस्ता खालका विशेषताहरू हुन्छ भनेर बुझ्नुहोला। र अर्को पक्ष भनेको हामीले administrative culture in South Asia भनेर साउथ एसियाको आठैवटा कन्ट्रीमा केही चाहिँ कल्चरहरू, केही एडमिनिस्ट्रेसनको फिचरहरू पाइन्छ, त्यसलाई हामी कमन फिचरको रूपमा लिन्छौँ। इच एन्ड एभ्री इन्डिभिजुअल कन्ट्रीको इन डेप्थ एन्ड डिटेल हामी पढ्न आवश्यक छैन, किनभने साउथ एसियाभित्र लगभग लगभग एडमिनिस्ट्रेटिभ कल्चरमा सिमिलरिटी नै छ। त्यो मध्येमा भएका केही कल्चरल प्र्याक्टिसहरूलाई मैले चाहिँ यहाँ स्लाइडमा राखिदिएको छु। यही विषयवस्तुहरूलाई तपाईँले पढ्नुपर्ने हुन्छ है। अब के छ त तपाईँको चाहिँ यहाँनिर अब छोटो चाहिँ हेरौँ है। अब यो एउटा कल्चर हामी कहाँ के देखियो भने most South Asian countries inherited the bureaucratic system. South एसियामा ब्युरोक्रेटिक सिस्टमबाट नै सार्वजनिक प्रशासन चलेको छ। यहाँ मात्रै होइन, विश्वका धेरै चाहिँ राज्यहरूमा ब्युरोक्रेसी थ्योरीबाट गाइड भएको छ। तर ब्युरोक्रेसी थ्योरीलाई समय सान्दर्भिक ढङ्गले रिफर्म गर्ने, त्यसमा अरू अरू प्र्याक्टिसहरूलाई चाहिँ एडप्ट गर्ने होइन, विभिन्न थ्योरिटिकल अप्रोच त पछाडि आइ नै छ। हामी जति न्यू पब्लिक म्यानेजमेन्टको कुरा, न्यू पब्लिक सर्भिसको कुरा, नेटवर्किङ गभर्नेन्सको कुरा होइन, तपाईँको न्यू पब्लिक गभर्नेन्सको कुराहरू, सिभिक रेस्पोन्सिभ गभर्नेन्सका कुराहरू, यो सबै थ्योरिटिकल पर्सपेक्टिभ्सहरू अहिले पछिल्लो समयमा जो विकास भए हामी चाहिँ रिसेन्ट ट्रेन्डको रूपमा हामी कन्टेम्पोरेरी होइन एउटा इस्युको रूपमा लिन्छौँ। यो विषयवस्तुहरू जति एडभान्स कन्ट्रीहरू छन् होइन, त्यो कन्ट्रीहरूमा केही कुराहरू छ, तर साउथ एसियामा चाहिँ तिनी विषयवस्तुभन्दा ब्युरोक्रेटिक सिस्टम छ। र the Weberian model of hierarchical rule based bureaucracy continues to dominate. हामी कहाँ हाइरार्किकल स्ट्रक्चर छ, फ्लेक्सिबिलिटी अलिक कम छ होइन, रुल रेगुलेसन बेसिस छ। रुल रेगुलेसन बेस्ड ब्युरोक्रेसीको अर्थ के हो भन्दाखेरि there is no discretion power होइन, अथवा there is no practice of making the rational decision. त्यो खालको प्र्याक्टिसको ल्याक छ भनेदेखि त्यसलाई हामी एउटा स्ट्रक्चरल अथवा हाइरार्की बेस्ड होइन एउटा ब्युरोक्रेटिक स्ट्रक्चर अथवा सिस्टम प्र्याक्टिसको रूपमा हामी बुझ्छौँ है। अब साउथ एसियामा के देखिन्छ भन्दाखेरि South Asian public administration is influenced by the bureaupathology होइन। यसलाई यसरी बुझौँ, ब्युरोप्याथोलोजी भनेको there are so many bureaupathological चाहिने characteristics within the public administration of South Asia, like nepotism, favorism, red tapism होइन, power oriented behaviour, status quo oriented behavior, lack of the innovation and technology, buck passing, these all are involved in, these all belong to the bureaupathology. Bureaupathology भनेको यो सबै चरित्रहरूको समग्र एउटा डिजिज हो क्या सार्वजनिक प्रशासनभित्रको होइन। यसले के भन्छ भन्दा सार्वजनिक प्रशासन साउथ एसियाभित्र नेपोटिजमबाट ग्रसित छ, फेभरिजमबाट ग्रसित छ, रेड ट्यापिजम छ। रेड ट्यापिजमको अर्थ के हो भन्दाखेरि lengthy process of doing something अथवा lengthy process of making decision अथवा lengthy process of service delivery होइन, यो सबैलाई हामीले रेड ट्यापिजमको अर्थमा बुझ्छौँ। पावर ओरिएन्टेड बिहेभियर छ, पावर पनि स्पेसली अथोरिटी ड्रिभन होइन। रिफरेन्स पावर छ। रिफरेन्स पावर भनेको के हो भन्दाखेरि कुनै व्यक्तिको नेक्ससको आधारमा होइन, व्यक्तिगत चिन्जानको आधारमा कतैलाई भन्छुन गरेर होइन त्यो अथोरिटीको चाहिँ अब्युज गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, रिफरेन्स पावर भन्छौँ है। त्यो खालको प्र्याक्टिस हामी कहाँ बढी छ। अर्को भनेको के हो, स्टाटसको ओरिएन्टेड छ। आफ्नो स्टाटस के हो, पोजिसन के हो, हामी त पोजिसन क्लासिफिकेसन भन्दा अझ ऱ्याङ्क बेसिसको क्लासिफिकेसनमा छौँ होइन। आफ्नो ऱ्याङ्क चाहिँ जुन छ होइन, ऱ्याङ्क अनुसारको हामीले चाहिँ व्यवहारहरू देखाउँछौँ है। त्यो खालको चाहिँ व्यवहार के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि पावरको दुरुपयोग गरिदिन्छ, पावर ओरिएन्टेड भयो होइन। त्यसपछि स्टाटसको ओरिएन्टेड छ। स्टाटसको ओरिएन्टेड भनेको चेन्ज रेसिस्ट बिहेभियर हो होइन। कर्मचारीहरू परिवर्तनलाई चाहिँ स्वीकार गर्न चाहँदैनन्। अहिलेको नयाँ इनोभेसन टेक्नोलोजीको समयमा आफूलाई चाहिँ होइन अपडेट गर्ने कुराहरूमा अभ्यस्त छैनन् उनीहरू, पुरानै चाहिँ संस्कारबाट संस्कृतिबाट चलिरहेका छन् होइन। त्यस्तो खालको स्थिति चाहिँ हामी कहाँ पाइन्छ है। अब इनोभेसन र क्रिएसनलाई चाहिँ प्रायोरिटी दिएकै छैन होइन। जो टेक्निकल एक्सपर्टहरू छन् उनीहरूलाई चाहिँ नि सिभिल सर्भिस अथवा ओभरअल पब्लिक एडमिनिस्ट्रेसनमा प्रायोरिटी दिने, उनीहरूको चाहिँ नि यो जुन स्किल छ, नलेज, एक्सपिरियन्स छ, त्यसलाई चाहिँ होइन अप्टिमम युटिलाइज गर्ने विषयमा चाहिँ राज्यको ध्यान पटक्कै पनि जान सकेका देखिन्न। बक पासिङ कल्चर छ। बक पासिङ कल्चर भनेको के हो भन्दाखेरि गल्ती कमजोरीहरू पन्छाउँदै जाने अथवा अर्कोलाई, यो बक पासिङ भने चाहिँ आरोप लाउने हो क्या।
होइन? मैले गरेको होइन, उसले गरे हो भन्ने टाइपको, होइन? अथवा उसले गर्छ यो काम भन्ने, एकले अर्कोलाई चाहिँ सार्दै जाने, होइन? आफूले गरे होइन, अर्कोले गरे हो भन्ने यो आरोप प्रत्यारोप गर्ने कल्चर चाहिँ हामी कहाँ पाइन्छ। र अर्को भनेको चाहिँ decision making is often centralized with the significant power centralized in the hand of the senior official। यो भने चाहिँ there is no discretion power or decentralization on the basis of the devolution भने हो, होइन? डिभोल्युसन को आधारमा अथवा लिगल बेसिसमा चाहिँ नि राइट अथवा चाहिँ त्यसको जुन एउटा अथोरिटी छ त्यसलाई चाहिँ ग्रासरुट लेभलमा चाहिँ डिभोल्भ गर्न सकिएन, डिसेन्ट्रलाइज गर्न सकिएन। अनि त्यसले के गर्यो भन्दाखेरि डिसिजन मेकिङमा चाहिँ टप लेभलको अथवा एक्जिक्युटिभ, होइन, पोजिसनमा भएको सिनियर एक्जिक्युटिभहरूको मात्रै बढी चाहिने भूमिका रह्यो। यो खालको प्र्याक्टिस साउथ एसियामा छ। यसको अर्थ के हो भन्दाखेरि there is no proper decentralization of the authority from central to the, होइन, ग्रास रुट अथवा चाहिँ अपरेसनल लेभल भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अर्को विषय भनेको यहाँ के देखिन्छ भने local governance structure exist but often lack the autonomy due to the bureaucratic and political control from the central government। कुरा त्यही हो है। लोकल गभर्मेन्टको स्ट्रक्चर हामी कहाँ सबै आठैवटा कन्ट्रीहरूमा हामीले देख्यौँ, होइन? There is federalism in Nepal, India and Pakistan। Rest of the countries there is no federalism in the rest of the countries, होइन? युनिटरी बेस्ड गभर्नेन्स सिस्टम छ, but there is local governance। Local governance त छ, गभर्मेन्ट पनि छ, गभर्नेन्स पनि छ, तर के छ भन्दाखेरि प्रोभिन्स लेभलमा चाहिँ स्ट्रक्चर छैन है, त्यो छ। तर लोकल गभर्नेन्स अथवा गभर्मेन्ट हुँदै गर्दा पनि के भयो भन्दाखेरि एउटा एक्सट्रिम पोइन्ट अफ डिसेन्ट्रलाइजेसनको एब्सेन्स छ है, त्यो भने डिभोल्युसन छैन। अनि त्यसले के गरिदिन्छ भन्दाखेरि ग्रासरुट लेभलमा चाहिँ पोलिसी बनाउने कुराहरू अथवा चाहिँ डिसिजन बनाउने कुराहरू सम्पूर्ण चाहिँ जुन काम छ त्यसलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि रोकिदिन्छ है। यो खालको समस्या छ। Decision making is often slow due to the excessive red tape, होइन? प्रोसिजरल ओरिएन्टेड छ, फर्मालिजममा बेसिस छ, ओभरल्यापिङ छ, टप डाउन अप्रोचमा चलाएको छ। अनि त्यसले के गर्छ भन्दाखेरि डिसिजन मेकिङ चाहिँ एकदमै चाहिँ स्लो छ है, पार्टिसिपेटिभ पनि छैन। Political interference in the administration in common leading to the favorism in the appointment, transfer and the promotion। हामीले अस्ति पनि भन्यौँ, होइन, ट्रान्सफर एन्ड प्लेसमेन्टको विषयमा कर्मचारीहरूको सरुवा गर्ने कुराहरू, पदस्थापन गर्ने कुराहरू, बढुवा गर्ने कुराहरू, यो सबै विषयमा के छ भन्दाखेरि राजनीति हाबी छ, होइन? अहिले पनि तपाईँको स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतले कर्मचारी प्रशासनको व्यवस्थापन गर्नुपर्ने विषय अधिकारको हिसाबले चाहिँ नि उसलाई हुनुपर्ने, तर पनि त्यहाँ चाहिँ अध्यक्ष अथवा मेयरहरू अथवा राजनीतिक चाहिँ नेतृत्वले त्यसलाई चाहिँ, होइन, दुरुपयोग गरेर पाइन्छ। त्यहाँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको नियम चाहिँ, होइन, स्पष्ट कार्यान्वयन भएको हामी पाउँदैनौँ। A bureaucratic loyalty to ruling parties can sometimes overshadow neutrality and merit-based governance, होइन? हामी कहाँ चाहिँ एउटा दलपक्षीय चाहिँ उनीहरूको रेस्पेक्टिभ चाहिँ एउटा इन्स्टिट्युसनहरू छन्, ट्रेड युनियनहरू छन्, उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि त्यहाँभित्र राजनीतिक चाहिँ, होइन, चरम राजनीति गर्छन्, आफ्नो आफ्नो आइडियोलोजी बेसिसमा काम गरिरहेका छन्। त्यसले गर्दाखेरि एउटा गभर्नेन्सको नेतृत्वमा कुन एउटा आइडियोलोजी बोकेको राजनीतिक प्रणाली पार्टी आयो भन्ने कुराले चाहिँ धेरै अर्थ राख्छ, होइन? हाम्रो जस्तो कर्मचारी तन्त्रमा इभन चाहिँ नि मन्त्रालयमा चाहिँ मन्त्रीहरू बदलिँदाखेरि त्यहाँको सचिवहरूको ट्रान्सफर भइ नै हाल्ने, होइन? यस्तो खालको कल्चर हामी कहाँ छ। Resistance to change within the bureaucracy is a significant challenge। सार्वजनिक प्रशासनभित्र अथवा ब्युरोक्रेसीभित्र परिवर्तनलाई चाहिँ अङ्गीकार गर्ने प्र्याक्टिस हामी कहाँ छैन, होइन? पुरानै चाहिँ ट्रेडिसनल वेमा चल्ने भन्ने छ। अर्को कल्चर भनेको चाहिँ efforts have been made to reform the bureaucracy, such as introducing the e-governance, citizen charter and decentralization policy। यो चाहिँ पोजिटिभ कल्चर हो, होइन? कल्चर भन्ने बित्तिकै सबै नेगेटिभ भन्ने त हुँदैन कि। साउथ एसियामा चाहिँ कम्पेरिटिभली नेगेटिभ कल्चर बढी देखियो, तर पोजिटिभ पार्ट हेर्नुहुन्छ भनेदेखि यहाँभित्र के छ भन्दाखेरि हामीले अहिले डिजिटल गभर्नेन्स अथवा इ गभर्नेन्स अथवा पेपरलेस गभर्नेन्सको कुराहरू अङ्गीकार गरिरहेका छौँ। पोस्ट मोडर्निजम थ्योरीलाई चाहिँ अप्लाई गर्न खोजिरहेका छौँ। Citizen charter, digital citizen charter, compensation based citizen चार्टरको कुराहरू चाहिँ गरिरहेको छ, होइन? डिसेन्ट्रलाइजेसनको पोलिसीहरू लगभग लगभग साउथ एसियाको सबै कन्ट्रीहरूमा छ, फेडरलिजम नभए तापनि। अर्को कुरा भनेको चाहिँ नि cultural values like respect for the authority, seniority and kinship network shape administrative behavior। हामी साउथ एसियाभित्र के छ भन्दाखेरि एउटा सिनियरिटीको आधारमा, होइन, सम्मान गर्ने अथवा चाहिँ अथोरिटीको रेस्पेक्ट गर्ने एउटा हाम्रो एउटा कल्चर छ, होइन? त्यो पनि एउटा पोजिटिभ फ्याक्टर नै हो।
र अर्को भनेको चाहिँ नि bureaucratic decision making may be influenced by informal network rather the purely institutional process। कतिपय ब्युरोक्रेटिक डिसिजनहरू बाहिरबाट प्रभावित हुन्छन् भन्छ। त्यो भने चाहिँ एउटा तपाईँको थर्ड पार्टीहरू, जस्तो प्राइभेट सेक्टरबाट बिजनेस चाहिने सेक्टरको मान्छेहरूले कतिपय पोलिसी डिसिजनहरूलाई प्रभाव पार्छन्, होइन? अहिले हामी कहाँ समस्या के भएको छ भने हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नीतिगत निर्णयहरू जो पोलिसी लेभलको डिसिजन हुन्छ, हाम्रो क्याबिनेट स्तरको डिसिजन, त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याउन नपाइने हाम्रो कानुनले त्यो खालको, होइन, अधिकार दिएको छ। हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिको उपसमितिमा अस्ति यो पनि कुरा उठाएको थियो, होइन? अब चाहिँ नि कि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य भूमिकालाई कानुनी हिसाबले नै अलिकति फराकिलो बनाऊ, नभएदेखि अर्को संस्थाको चाहिँ अप्सन रहन सक्छ भन्ने खालको बहसहरू छलफलहरू भएको छ। यसको अर्थ के भन्दाखेरि तपाईँको यो इन्फ्लुएन्स भयो, होइन, डिसिजन मेकिङमा चाहिँ कतै बाहिर चाहिँ एक्सटर्नल फ्याक्टरबाट इन्फ्लुएन्स भयो, अनि त्यसले सानो सानो डिसिजनहरू पनि क्याबिनेटमा लिनुपर्ने, त्यो क्याबिनेटले गरेको डिसिजनलाई अख्तियारले छानबिन गर्न नपाउने भन्ने खालको प्र्याक्टिस हामी कहाँ छ। त्यसले गर्दा ओभरअल साउथ एसियाभित्र हेर्नुहुन्छ भनेदेखि एडमिनिस्ट्रेटिभ कल्चरलाई चाहिँ हामीले यसरी सर चाहिँ नि, होइन, कमन फिचरहरूलाई एक ठाउँमा राखेर तपाईँहरूले पढिदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ है। मैले चाहिँ एडमिनिस्ट्रेटिभ कल्चरको विषयमा यति कुराहरू बोलेँ, होइन?